नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। नेपाललाई परनिर्भर बनाइराख्ने नयाँ दिल्लीको मानसिकतालाई काठमाडौँको गतिलो जवाफ। व्यापार तथा पारवहनको विषयमा नेपालले राखेको अडान पूरा हुने संकेत। परियोजनाका आधारमा युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराउने सरकारी तयारी। ऋणलाई जोखिम मुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था मिलाइने। सिन्डिकेट अन्त्यको सरकारी कदम विरुद्ध यातायात व्यवसायी आन्दोलित। निजी क्षेत्रलाई धराशायी बनाउने भन्दै निर्णय फिर्ताको माग। स्थानीयको सक्रियतामा उत्पादित अन्न बालीले मुगुवासीको जीवन 8 महिना धानिँदै बाँकी 4 महिनाका लागि भने अनुदानको चामलमा भर पर्नुपर्ने बाध्यता। र साताको पहिलो कारोबारमै सेयर बजार ओह्रालो बिन्दुमा, कारोबार रकम पनि 40 करोडमा झर्यो, लगानीकर्तामा निराशा। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। जे भन्यो त्यही मान्छन्, हेपेर नभए फकाएर अघि बढ्ने विगतको भारतीय मानसिकतालाई यसपटक काठमाडौँले गतिलै जवाफ दिँदा नेपालको वाणिज्य क्षेत्रमा तरङ्ग उत्पन्न भएको छ। हरेक मामिलामा हेपिँदै आएको नेपाललाई परनिर्भर नै बनाइराख्ने भारतीय चाला यसपटक हच्किँदा समानताको आधारमा सम्बन्धमा जोड दिएको नेपालको अडानहरू पूरा हुने संकेत पनि देखा परेका छन्। एक रिपोर्ट।
काठमाडौँमा शनिबार सम्पन्न नेपाल भारत अन्तर सरकारी समिति आईसीजी को बैठकमा नेपालले आफ्नो हितका हरफहरूलाई एक इन्च पनि छोड्न मानेन। फलत नेपाल र भारत बीचको वाणिज्य तथा पारवहन सम्बन्धी महत्त्वपूर्ण सन्धिहरूका विषयहरू उठान हुन पुग्यो। भारत हुँदै विभिन्न वस्तुहरू नेपाल भित्र्याउँदा रहेका झन्झटिलो प्रक्रिया सरल पार्नेदेखि वाणिज्य सन्धि पुनरावलोकन र परिमार्जन गर्ने विषयसम्म सहमति भएको छ। भारतसँगको व्यापार घाटा चुलिँदै गएपछि नेपालले व्यापार सन्धि परिमार्जन गरी नवीकरण गर्नुपर्ने अडान राखेको थियो। यस्तै बैठकमा द्विपक्षीय व्यापार सन्धि विपरीत नेपालको कृषि उपजको निकासीमा भारतले अवरोध लगाएको विषयले पनि स्थान पाएको थियो। त्यसो त नेपालले भारतीय कृषि उपजलाई शून्य भन्सार सुविधामा प्रवेश दिँदै आए पनि भारतले भने नेपाली कृषि उपजलाई विभिन्न बहाना झिकेर निकासीमा अवरोध गर्दै आएको छ। आगामी 3 महिनाभित्र व्यापार र पारवहन सन्धि सम्बन्धी संशोधनको प्रक्रिया थालिने आपसी सहमतिपछि बैठक सम्पन्न भएको वाणिज्य मन्त्रालयले जनाएको छ।
द्विपक्षीय व्यापार र व्यापारिक सम्बन्धहरूलाई चाहिँ नि सुदृढीकरण, थप सुदृढीकरण गर्ने विषयमा छलफल भयो र यसलाई हामी थप सुदृढ गराउन आवश्यक छ र ती सुदृढ गराउनको लागि अवलम्बन गरिनुपर्ने उपायहरूलाई चाहिँ अवलम्बन गर्नुपर्छ, जसले नेपालले भोग्दै आएको ठुलो व्यापार घाटालाई एड्रेस गर्ने उद्देश्य लिने गरी यसलाई सहजीकरण गर्नुपर्छ भन्ने विषयमा छलफल भयो।
बैठकमा नेपाली वस्तुमा लगाइएको गैर भन्सार अवरोधका विषयदेखि भारतसँग करिब 6.5 खर्ब व्यापार घाटाका विषयहरूमा भारतीय पक्षको ध्यानाकर्षण गराइएको थियो। त्यसो त नेपाल र भारतबीच सन् 1978मा सन्धि भएको थियो। नेपाल भारत पारवहन सन्धि निकै पुरानो भएकाले समयअनुसार द्विपक्षीय व्यापार प्रवर्धनका प्रक्रिया अघि बढाउन नसकिएको भन्दै नेपालले परिमार्जन गरी नवीकरण गर्न अडान राखेको छ।
ट्रेड ट्रिटीमा पनि रिभ्यू गर्न आवश्यक छ भन्ने विषय दुवै पक्षबाट उठेको थियो। यो विषयमा दुवै साइड के पक्षमा सहमत भएका छन् भने ट्रिटी अफ ट्रेडमा चाहिँ नि रिभ्यू गर्न, त्यसलाई परिमार्जन गर्न आवश्यक छ र त्यस्तो खालको रिभ्यू चाहिँ दुवै पक्षको संयुक्त इनिसिएसनमा, संयुक्त पहलमा 3 महिनाभित्र सुरु गर्ने, परिमार्जनको विषय 3 महिनाभित्र सुरु गर्ने भन्ने खालको सहमति भएको छ।
पारवहन सन्धि अन्तर्गत रेलवे सुविधाका विषयमा सन् 2012 देखि दुवै पक्षको बैठक नबस्दा थप प्रक्रिया अघि बढ्न सकेको छैन। अहिले नेपालसँग जोडिएका रेल पूर्ण रूपमा डिजेल र कोइलामा आधारित भएकाले नेपालले इलेक्ट्रिकमा आधारित रेलमार्ग विस्तारका विषयमा पनि मुद्दा उठान गरेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सरकारले परियोजनाका आधारमा युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराउने तयारी गरेको छ। आइतबार सिंहदरबारमा संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले युवाले पेश गर्ने उद्यम परियोजनाका आधारमा सरकारले बिना धितो ऋण उपलब्ध गराउने तयारी भइरहेको बताउनुभयो। सरकारले उपलब्ध गराउने ऋणलाई जोखिम मुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था समेत मिलाउने उहाँको भनाइ छ। 2 वर्ष अघि शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउने र युवा लक्षित नयाँ कार्यक्रम अघि बढाउने उहाँको प्रतिबद्धता थियो।
युवाहरूले हामी काम गर्छौँ भनेर उद्यम लिएर आउँछ भने त्यो उद्यमलाई हामी चाहिँ सुरक्षण नलिई अथवा धितो नलिई ऋण दिने, त्यस्तो ऋण चाहिँ बिमा गर्ने व्यवस्था हुन्छ, सुरक्षण गर्ने व्यवस्था हुन्छ। त्यो सुरक्षण गर्ने र तपाईँहरूले ऋण लिएर परियोजना सञ्चालन गर्दा त्यो परियोजना पनि बिमा गर्ने।
संयुक्त विद्यार्थी संगठनले निश्चित शैक्षिक योग्यता प्राप्त युवा विद्यार्थीलाई आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने व्यवस्था आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउन अर्थमन्त्री समक्ष माग गरेका थिए। यातायात सरकारले सिन्डिकेट खारेज गरेपछि रुष्ट बनेका यातायात व्यवसायीले आन्दोलन थालेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अगुवाईमा सरकारी निर्णयमा असहमति जनाउँदै आएका व्यवसायीले आज यातायात कार्यालय एकान्त कुना घेराउ गरेका हुन्। 10 अर्बभन्दा बढी लगानी रहेको क्षेत्रलाई सरकारले धराशायी बनाउन लागेको भन्दै निर्णय फिर्ताका लागि दबाब दिन महासंघले आन्दोलन घोषणा गरेको छ। सिन्डिकेट अन्त्यका लागि भन्दै सरकारले यातायात सेवा समितिको दर्ता र नवीकरण रोकेर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्ने बाध्यकारी व्यवस्था गरेपछि व्यवसायी असन्तुष्ट छन्। माग पूरा नभएसम्म चरणबद्ध आन्दोलन गर्ने महासंघको चेतावनी छ। तर अत्यावश्यक सेवा बन्द गर्न नपाउने भनेर सरकारले हडताल गरे कानून अनुसार कारवाही गर्ने तयारीमा छ। मुगुका किसानलाई जौ गहुँ टिप्ने चटारो छ यतिखेर। मुगु जिल्लामा सबैभन्दा बढी लगाइने अन्न बाली भएकोले यसको उत्पादन समेत अन्यको तुलनामा बढी हुने गर्छ। यो बाली पाकेको समयमा दृश्यावलोकनका लागि पनि आनन्ददायक मानिन्छ। एक रिपोर्ट।
मुगुको दर्जनबढी बस्तीमा लगाइएको बाली भित्र्याउन किसानलाई भ्याइ नभ्याइ छ यतिखेर। कामको चटारोले गाउँघरमा स्थानीयहरू कम भेटिने गर्दछन्। विगतका वर्षहरूमा खडेरीको समस्याले पिरोल्ने गर्दथ्यो। यस वर्ष समयमा नै आकाशे पानी परेकोले उत्पादन पनि बढेको छ। जौ, गहुँ, फाफर, कोदो, कागुनो, चिनो स्थानीय रैथाने बाली हुन्। पछिल्लो समयमा खाद्य संस्थानको चामल प्रयोग गर्ने संख्या बढे पनि आफूले नियमित परम्परागत खेतीलाई निरन्तरता भने दिएको छायानाथ रारा नगरपालिका 5 कार्कीबाडाकी जयपुरा कामीको भनाइ छ।
जौ गद्दा, कोदे गद्दा, काउनी गद्दा, फापर गद्दा, चिनु गद्दा, अन्त सबै अन्त जेखे जेखे खाम र अन्तदेखि त्यो हामी बालीलाई नै पाले भित्र अचेल यो पारी गढीको हडिया चाल अन्त खाद्यको चाल खुसी मान्दा, यो खाना बिखुसी मान्दा।
गत वर्ष मुगु जिल्लाको कृषियोग्य जमिन 18,421 हेक्टर मध्ये जौ 1140 हेक्टरमा लगाउँदा 380 मेट्रिक टन उत्पादन भएको थियो भने गहुँ उत्पादन क्षेत्र 1650 हेक्टरमा 1017 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष भने आकाशे पानी समयमा नै परेकोले पनि उत्पादन बढ्ने जिल्ला कृषि विकास कार्यालयको अनुमान समेत छ।
यो वर्ष जौ र गहुँको उत्पादनमा अनुमानित गर्दाखेरि यो वर्ष समयमा नै आकाशे पानी परेको हुँदा गत वर्षको भन्दा यस वर्षमा जौ र गहुँको उत्पादन बढ्ने अनुमान देखिएको छ।
जौ गहुँको यही उत्पादनले मुगुवासीलाई 2 देखि 3 महिनासम्म आत्मनिर्भर बनाउँछ भने कार्तिक महिनामा उत्पादन हुने अन्य बाली जस्तै कोदो, मकै, धान, सिमीले 4 देखि 5 महिनासम्म धान्ने गरेको छ। बाँकी महिनाका लागि भने मुगुवासी नेपाल सरकारले उपलब्ध गराउने अनुदानको चामलमा भर पर्नुपर्ने बाध्यता अहिले पनि विद्यमान छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालमा पाइने र उत्पादन हुने जडीबुटीलाई स्वदेशमै प्रयोग गरौँ र अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात बढाउँ भन्ने उद्देश्यसहित सातौं नेपाल हब्स आयुर्वेद प्रदर्शनी मेला हुने भएको छ। कृषि क्षेत्रमा यन्त्रीकरणको अभावका कारण नेपालमा जडीबुटीको कम उत्पादन भएको नेपाल हब्स तथा हर्बल उत्पादक संघले जनाएको छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट अर्ग्यानिक प्रमाणित भएको जडीबुटी मात्र नभई जडीबुटीको दिगो रूपमा प्रशोधन गरी निर्यात गर्ने वातावरण निर्माण गर्न पनि संघले सरकारसँग माग गरेको छ। हाल नेपालमा 320 प्रजातिका जडीबुटी भएको र जसमध्ये 32 प्रजातिहरू अर्ग्यानिक प्रमाणित भएको नेपाल हब्स तथा हर्बल उत्पादक संघका अध्यक्ष गोविन्द घिमिरेले बताउनुभयो।
र हाम्रो सबैभन्दा चुनौती भनेको यान्त्रिकरण नै हो। मोडर्न हामीले टेक्नोलोजी युज नगरिकन हाम्रो चिज विदेश निकासी हुँदैन। जसले इन्भेस्ट गर्यो उसले सफल पनि भएको स्थिति छ। राज्यबाट जति इन्भेस्ट गर्नुपर्ने, सब्सिडी दिनुपर्ने त्यो पोलिसी नीतिगत कुराहरू पनि हामीसँग जोडिएका छन्। ती चिजहरूलाई पनि हामी यो पटकको मेलामा एउटा टक प्रोग्रामको रूपमा कुरा गर्दैछौँ।
आरोग्य जीवनको संकल्प, स्वस्थ र सुखी नेपालीको चाहना र समृद्धिको लागि जडीबुटी उद्यम भन्ने नाराका साथ हब्स आयुर्वेद मेलाको आयोजना हुने भएको हो। विशेष गरी युवा वर्गमा लक्षित गरी नेपालमा पाइने र उत्पादन हुन सक्ने जडीबुटीलाई चिनाउन प्रदर्शनी आयोजना गर्न लागि आयोजकको भनाइ छ। 100 भन्दा बढी स्टल रहने प्रदर्शनीमा 2500ले अवलोकन गर्नुका साथै 5 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। प्रदर्शनी वैशाख 21 गतेबाट 23 गतेसम्म सञ्चालन हुनेछ। Nepal credit and commerce bank limited NCC को 88औं शाखा म्याग्दीको सदरमुकाम बेनी बजारमा स्थापना भएको छ। आइतबारबाट सञ्चालनमा आएको बैंकले दुर्गम क्षेत्रका सर्वसाधारणलाई बैंकको पहुँचसम्म ल्याउनका लागि शाखाको स्थापना गरिएको जनाएको छ।
हामीसँग सहकार्य गरौँ, हामी पनि तपाईँको चाहिँ विकासको अभियानमा सहकार्य गर्छौँ र सामाजिक उत्तरदायित्व अन्तर्गतका केही कार्यक्रमहरूमा हामी पनि सहभागी हुन्छौँ।
म्याग्दी उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष जीवन बहादुर विश्वकर्माले जिल्लामा राष्ट्रिय स्तरका बैंकहरू स्थापना हुनु गौरवको विषय भएको बताउँदै कारोबारमा सहयोग हुने बताउनुभयो। बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्यालले जिल्लामा छरिएर रहेको ससाना पुँजीलाई एकीकृत गरेर उद्योग, व्यापार तथा पेसाका क्षेत्रमा लगानी गरिने बताउँदै जिल्ला स्थित विभिन्न उद्योगी, व्यापारी लगायतले बैंकलाई सहयोग गर्नुपर्नेमा जोड दिनुभएको थियो। पर्वतको सदरमुकाम कुस्मामा मेगा बैंक नेपाल लिमिटेडले शाखा स्थापना गरेको छ। मेगा बैंकले 48औं शाखाको औपचारिक उद्घाटन गरेको छ। धौलागिरी अञ्चलमै पहिलो शाखाको रूपमा बैंकले कारोबार आइतबारदेखि सुरु गरेको हो। शाखाको उद्घाटन गर्दै उद्योग वाणिज्य संघ पर्वतका अध्यक्ष केदारनाथ शर्माले बैंकले जनताको आय स्तरलाई माथि उकास्न र व्यवसायलाई विस्तार गर्नका लागि सहयोग पुर्याउनेमा विश्वास व्यक्त गर्नुभएको छ।
सम्पूर्ण उद्योगी व्यवसायीहरूको मन छुन सफल होस् र सबै उद्योगी व्यवसायी यहाँहरूकै ब्याङ्कबाट कारोबार गरेर आफ्नो व्यवसाय सञ्चालन गर्न सकुन् भन्ने पनि म विश्वास लिन चाहन्छु।
बैंकका महाप्रबन्धक तुलसीराम पोखरेलले बैंकले नेपाली समाज सुहाउँदो सेवाहरू प्रदान गर्दै आइरहेको जानकारी दिनुभयो। बैंकले हालसम्म कुल 45 अर्ब निक्षेप सङ्कलन गरी 41 अर्ब कर्जा लगानी गरेको छ। साताको पहिलो दिन सेयर बजारमा परिसूचक नेप्से ओह्रालो लागेको छ। सो दिन सेयर बजारमा 8.21 अङ्कले गिरावट आएको हो।
साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। सो दिन शेयर बजारमा 8.21 अङ्कको गिरावट आएको हो। आइतबार शेयर बजार परिसूचक नेप्से 8.21 अङ्कले घटेर 1349.01 अङ्कमा आइपुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.10 अङ्कले घटेर 284.96 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार सो दिन 161 कम्पनीका 9,66,000 किता सेयर 40 करोड 35 लाख रुपैयाँमा कारोबार भएका थिए। यो पछिल्लो कारोबार भन्दा 23 करोड रुपैयाँले कमी हो। बिहिबार 63 करोड रुपैयाँको कारोबार भएको थियो। आइतबार सबैभन्दा बढी राष्ट्रिय बीमा कम्पनीका 1 करोड 50 लाख बराबरको सेयर किनबेच भएको नेप्सेले जनाएको छ। सो दिन 10 समूहको कारोबारमा 5 समूहको सूचक घटेको छ भने 5 समूहका उपसूचक बढेका छन्। बैंक 11.06, जलविद्युत 1.23, फाइनान्स 0.81, अन्य 8.7 र लघुवित्त 4.07 अङ्कले घटेका छन्। यस्तै ट्रेडिङ 35.18, विकास बैंक 4.43, बीमा 2.41 र उत्पादनमूलक समूह 8.18 अङ्कले बढेका छन्। आइतबार सबैभन्दा बढी स्वदेशी लघुवित्त वित्तीय संस्थाका शेयरधनीले करिब 10% कमाए भने वरुण हाइड्रोपावर कम्पनीका शेयरधनीले करिब 8% गुमाएको नेप्सेले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाललाई परनिर्भर बनाइराख्ने नयाँ दिल्लीको मानसिकतालाई काठमाडौँको गतिलो जवाफ। व्यापार तथा पारवहनको विषयमा नेपालले राखेको अडान पूरा हुने संकेत। परियोजनाका आधारमा युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराउने सरकारी तयारी। ऋणलाई जोखिम मुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था मिलाइने। सिन्डिकेट अन्त्यको सरकारी कदम विरुद्ध यातायात व्यवसायी आन्दोलित। निजी क्षेत्रलाई धराशायी बनाउने भन्दै निर्णय फिर्ताको माग। स्थानीयको सक्रियतामा उत्पादित अन्न बालीले मुगुवासीको जीवन 8 महिना धानिँदै बाँकी 4 महिनाका लागि भने अनुदानको चामलमा भर पर्नुपर्ने बाध्यता। र साताको पहिलो कारोबारमै सेयर बजार ओह्रालो बिन्दुमा कारोबार रकम पनि 40 करोडमा झर्यो, लगानीकर्तामा निराशा। हवस् त, बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।